हामीले यो माया भन्छौँ नि, माया जहाँ पनि माया, यता नि माया, अलिअलि माया लाग्छ र भन्छौँ। माया गर्नु छ, प्रेम गर्नु छ भने यति पवित्र शब्द प्रेमलाई, मायालाई हामीले विभिन्न बहानामा त्यसलाई चाहिँ त्यो प्रेमको शब्दको हामीले सदुपयोग गर्न जानेनौँ। अहिले हालको पति पत्नी, माता पिता, दाजुभाइसँग गाँसेको सम्बन्ध बाँचुन्जेल मात्रै हो, मरेपछि सीताराम। तर भगवानसँग जोडिएको सम्बन्ध, भगवानसँग गाँसेको लगाएको माया बाँचुन्जेल पनि आनन्द, बाँचुन्जेल पनि शान्ति, मरेपछि पनि भगवानको धाम प्राप्ति। राधे राधे। हामी किन जन्म्यौँ, म किन आएँ पृथ्वीमा, म को हुँ भन्ने भाव हामीले बुझ्नुपर्छ। यो अमूल्य जीवनलाई हामीले त्यत्तिकै खेर फाल्यौँ भने हाम्रो जीवन व्यर्थमा जान्छ। कर्म गर्नुपर्छ, कर्म नगरी हामीलाई फल प्राप्ति हुँदैन। कर्म गर्नु तर फलको आशा नगर्नु। कर्म नगरी धर्म हुँदैन, धर्म नगरी आध्यात्मिक भाव जागृत हुँदैन, आध्यात्मिक भाव जागृत नभई भगवान प्राप्ति हुँदैन, भगवान प्राप्ति नभई संसारबाट मुक्ति पाइँदैन। राजन हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैन हरि वनमा भित्री मनमा।
हामीले आज यो दिव्य मानव चोला पाएका छौँ। आज हामी सारा संसार विश्व ब्रह्माण्डमा धेरै जन्म भोग गर्दै जन्म जन्मान्तरको पुण्यको उदयले मात्र आज हामी मानव हुन पाएका छौँ। त्यसैले यो जन्ममा भगवानको सेवा गरौँ, सत्सङ्ग गरौँ, आज भगवानको सेवाबाट अगाडि बढौँ। कृष्णचन्द्र भगवानको, श्यामसुन्दर भगवानको।
जय हो।
हामी किन जन्म्यौँ, म किन आएँ पृथ्वीमा, म को हुँ भन्ने भाव हामीले बुझ्नुपर्छ। यो अमूल्य जीवनलाई हामीले त्यत्तिकै खेर फाल्यौँ भने हाम्रो जीवन व्यर्थमा जान्छ। त्यसैले त्यत्तिकै मानव योनिमा कहाँ आउन पाएका छौँ? धेरै जन्म दुःख गर्दै, कष्ट गर्दै, भोग गर्दै आज मानव बन्न पाएका छौँ। त्यही भएर हामीले यो जन्ममा भगवानको सेवा गरौँ, सत्सङ्ग गरौँ, आज भगवानको सेवाबाट अगाडि बढौँ। कृष्णचन्द्र भगवानको, श्यामसुन्दर भगवानको।
जय हो।
अब यो माया भन्ने शब्द के हो? अब मायाको परीक्षा लिएको प्रसङ्ग म थोरै दृष्टान्त कथा बताउन चाहन्छु। अब एक दिनका कुरा हो, हामी भन्छौँ नि कोही बेला फलानले मलाई यति माया गर्छन् र मेरो घरमा मलाई छोराको माया लाग्छ, छोरीको माया लाग्छ, मेरो श्रीमानको माया लाग्छ, मेरो पत्नीको माया लाग्छ, आफन्तको माया लाग्छ। अब माया भनेको के हो? साँच्चै माया कसले गर्ने रहेछन्, साँच्चीकै माया भनेको के हो भन्ने दृष्टान्त अब एक दिनका कुरा हो, सबैले सुन्नै पर्ने कथा छ। कृष्णचन्द्र भगवानको केही छिन ध्यान दिएर सुनौ है त। अब एक दिनका कुरा हो, एउटा घरमा हेर्नुहोस् है, एउटा घरमा माता पिता बस्दा रहेछन् अनि छोरा। अब अहिलेको लागिमा छोरो हुर्काउँदै बढ्दै गयो, छोरोलाई गुरुकुलमा पढ्न पठाउन पर्यो भनेर अब छोरालाई गुरुकुलमा पढ्न पठाए। अब छोरो पढ्नको लागि गुरुकुलमा गयो, छोरोले ज्ञान हासिल गर्यो। अनि आमा बाबाले छोरोलाई बोलाए, मेरो प्यारो बाबु छोरोले कति पढ्यो होला, छोरोलाई बोलाउनु पर्यो भनेर घरमा बोलाए। छोरो धेरै ज्ञानी भएर आएछ। अनि छोरोलाई पुनः गुरुदेवले निम्ता गर्नुभयो, तिम्रो छोरोलाई फेरि पठाइदेऊ, अझै धेरै पढ्न बाँकी छ, ज्ञान पुगेको छैन भनेर गुरुदेवले आह्वान गर्नुभयो। अनि छोरालाई फेरि गुरुकुलमा पठाइयो कृष्णचन्द्र भगवानको। ल ध्यान दिएर सुन्दै जाउँ है। अब छोरालाई फेरि पढ्न पठाइयो। यसरी आज भन्यो भोलि भन्यो, दिन प्रतिदिन बित्दै बित्दै गयो। अब एक दिन आमा बाबालाई माता पितालाई छोराको विवाह गर्ने इच्छा लागेछ। अब छोरो हुर्क्यो बढ्यो ठुलो भयो, अब पढेर ज्ञानी पनि भयो छोरा। अब छोराको बिहे गरिदिनु पर्यो।
भनेर छोरालाई गुरुकुलमा पढ्न लिन पठाए। गुरुले जान हुँदैन बाबु, बिहे गर्ने बेला भएको छैन, तिम्रो अझै धेरै पढ्न बाँकी छ भन्दा आमा माता पिताले हुँदैन, बिहे गरिदिनुपर्छ, बरु पछि लिएर आएर जिम्मा लगाइदिउँला गुरुदेव, अहिले त छोरालाई विवाह गरेर लिएर जानुपर्छ भनेर छोरालाई लिएर गए घरमा। अनि त्यसपछिबाट छोरोको विवाह गरिदिए। गुरुकुलमा पढ्न गएको छोरालाई लिएर आएर विवाह गरिदिए। अब छोरा केही महिना आफ्नै पत्नीसँगै बस्यो। केही महिना आफ्नै पत्नीसँगै बसेर रमाइलो भोग गर्दै आफ्ना मातापिताको सम्मान सेवा गर्दै गृहस्थी आश्रम धर्मको नियमलाई निर्वाह गर्दै अब अहिलेको लागि फेरि गयो पढ्नको लागि। छोरो फेरि गयो। अनि गएपछि गुरुकुलमा जब पढ्दै थियो पढ्दै थियो अनि गुरुदेवसँग बिदा मागे, हे मेरो गुरुवर, मैले विवाह गरेर घरमा पत्नी छोडेर आएको छु, मलाई मेरी पत्नीले धेरै माया गर्छिन्, मलाई मेरा बाबाले पनि मेरो पिता माताले पनि धेरै माया गर्नुहुन्छ, मेरो माता पिता मेरो छोरो कहिले आउला भनेर कुरेर बसिरहनु भएको छ, मेरो गुरु म त जान्छु, मलाई बिदा दिनु। गुरुदेवसँग बिदा मागे। अब गुरुदेवले भन्नुभयो हुँदैन, जाने बेला भएको छैन भन्दा उसले फेरि दोहोऱ्यायो, मेरो मातापिता मेरो परिवार मेरो आफन्तले मलाई खोजिरहेका छन्, म जान्छु गुरुदेव। गुरुदेवसँग बिदा मागेर अब अहिलेको लागिमा घरमा गयो श्यामसुन्दर भगवानको। अब ध्यान दिएर सुन्दै जानुहोस् है, थोरै बाँकी छ दृष्टान्त सक्नुको लागि। अब घरमा गयो। घरमा गएपछि अनि केही दिन आफ्नो पत्नीसँग फेरि रमाइलो गर्दै बस्यो अनि आफ्ना मातापिताको सम्मान माया ग्रहण गर्दै बस्न लाग्यो। यतिकैमा एक दिनका कुरा हो, अब छोरो बिरामी परेछ। त्यो गुरुकुलमा पढ्न गएको छोरो अब आयो, परिवारसँग रमाइलो गरेर बस्दै थियो, बिरामी पर्यो। कता कताबाट एक्कासी पेट दुख्यो, गाह्रो भयो। हे मेरो माता, हे मेरो पिता, मलाई गाह्रो पर्यो भन्यो छोरो। असाध्य दुःख मान्दै रुँदै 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 छोरो भुइँमा ढल्यो। अनि छोरो भुइँमा लड्यो। सारा इष्टमित्र गाउँले आए, सारा हेर्न लागे, अरे तिम्रो छोरोलाई के भयो भनेर नजिकै गएर हेर्दा त छोरो मरेको भन्ने आभास भयो। तिम्रो छोरो मरिगयो श्यामसुन्दर भगवानको, तिम्रो छोरो मर्यो। अनि यसो हेरेको अब छोरो मरेको जस्तो लाग्यो। आमा बाबा रुन लागे, पत्नी पनि रुन लागेन, गाउँघरका इष्टमित्र छरछिमेकी सबै रुन लागे। हे मेरो प्यारो बाबु छोरा, आज तिमीलाई के भयो? काल पनि कतै निष्ठुरी रहेछ। हे काल, हामी बुढा भएका बुढा आमालाई, बुढा हामी माता पितालाई, हामी आमा बाबालाई बचाएर मेरो यो भर्खरको कलकलाउँदो छोरोलाई किन लग्यो काल? बरु मिल्छ भने हामी मरेर मेरो छोरोलाई बचाउन चाहन्छौँ, आज मेरो छोरो बचाइदिनु पर्यो भनेर रुन लागे माता पिता। अनि पत्नी पनि रुन लागिन्, हे मेरो स्वामी, आज यति सानो उमेरमै मलाई छोडेर जानुभयो, विवाह गर्नुभयो, हजुरले छोडेर जानुभयो भनेर पत्नी पनि रुन लागिन् पशुपतिनाथ भगवानको। अनि त्यही बेलामा गुरुदेव आउनुभयो। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोला। त्यही बेलामा अब आफ्नो शिष्य चेला मरेरे भन्ने खबर पाएर गुरुदेव गुरुकुलबाट घरमा आउनुभयो। अनि यसो गुरुदेव आएर हेर्नुभएको, सारा सारा रोइरहेका कराइरहेका आफन्त इष्टमित्र बन्धु बान्धवहरू माता पिता पत्नीहरू सबै रोइरहेका देख्नुभयो गुरुदेवले। अनि गुरुदेवले सोध्नुभयो, अरे तिमीहरू के चाहन्छौ भन्दा हामी हाम्रो छोरो बाँचेको हेर्न चाहन्छौँ, हाम्रो एउटै मात्र छोरो हो, बुढेसकालको सहारा यो एउटै मात्र छोरो बचेको हामीलाई हेर्न रहर छ। त्यसो भए छोरो बाँचेको हेर्ने रहर छ भन्नुभयो गुरुदेवले। हामीलाई रहर छ, बरु हामी मर्न तयार छौँ, के गर्नुपर्छ गुरुदेव? यो छोरोलाई बचाइदिनु पर्यो। सबैलाई सुन्नुभयो, हो त भन्दा हो, ल ठिक छ, त्यसो भए एउटा गिलास लिएर आऊ भन्नुभयो। अनि तिनै पत्नीले एउटा गिलास बोकेर आइन्, त्यसो भए त्यसमा पानी राख, जल राख भन्नुभयो गुरुदेवले।
अब अहिले गएर त्यो गिलासमा जल राखे अनि त्यो जललाई गुरुदेवले त्यसलाई मन्त्रले शुद्धि बनाउनु भयो, अभिमन्त्रित बनाउनु भयो, त्यो जलमा ऊर्जा प्रदान गर्नुभयो। अनि गुरुले भन्नुभयो राधे राधे। अब गुरुदेवले भन्न लाग्नुभयो, हेर्नुहोस् है, ल त्यसो भएदेखि मैले यो जल फुकेको छु, यो पानी जसले पिउँछ पिउनेवाला तुरुन्तै मर्छ, अनि जो तिम्रो मरेको छोरो छ त्यो उठ्छ। कसले खाने पानी? गुरुदेवले भनिदिनु भयो, यदि छोरो बचाउने भए यो पानी खाने मानिस चाहियो, जल पिउने। अनि सबैभन्दा पहिला गएर मातालाई सोध्नुभयो गुरुदेवले, हे माता, अघि त तिमी मेरो छोरो मेरो बाबु भनेर सोध्दै थियौ नि, अब ल यो जल पियो, यो जल पिएपछि तिमी मर्छौ, तिम्रो छोरो उठ्छ भन्दा आमा अलमल्ल परिन्, ओहो के गर्ने अब, हे गुरुवर हामीलाई केही नगरिकन छोरो बचाउन मिल्दैन। आमाले पानी खान मानेनन्। हेर्नुहोस् है, आमालाई मर्न इच्छा भएन। राधे राधे। अब त्यसपछिबाट अनि पिता कहाँ गए? अरे पिताजी तिमी आऊ त, अब तिम्रो आफ्नै छोरो हो, अब ल यो जल पिउ त, यो पिएपछि तिमी मर्छौ। त्यो विचार गरे होलान्, जल पिउन मानेनन्, आफू मर्न चाहेनन्। अब गएर पत्नीसँग सोधे, हे पत्नी तिमी यता आऊ त, अघि त मेरो स्वामी मेरो स्वामी मेरो स्वामी भने होइन, ल अब जल पिउ, तिमी कति माया गर्दै रहेछौ भन्ने कुरो तिमीलाई थाहा आउँछ, ल जल पिउ, पिउने बित्तिकै तिमी मर्छौ, तिम्रो श्रीमान उठ्छन् भनेपछि अब पत्नीले पनि त्यो जल पिउन इच्छा गरेनन्। ल हेर्नुहोस् है, अन्तिममा मर्न भनेपछि सबैलाई डर छ। त्यो जल छोरा बचाउनको लागि न माताले पिउन खोजे, न पिताले पिउन खोजे, न पत्नीले पिउन खोजिन्। ती सबैका अगाडि गुरुदेवले भनिदिनु भयो, तिमीहरूको छोरो मरेको छैन, मैले सिकाएको छोरोलाई मायाको परीक्षा लिनको लागि यसरी बिरामी भएको नाटक गर्नु भनेर मैले सिका हो। ल बाबु तिमी जुरुक्क उठ भनेपछि त्यो मरेको छोरो उठ्यो। राधे राधे। अब मरेको छोरो उठ्यो, छोरो मरेको होइन, गुरुले सिकाउनु भएको हो। अनि छोराले बुझ्यो सबै कुरा, हे मेरो भगवान धन्य नारायण हरे, आज माया भनेको बल्ल मैले आज आएर चाल पाएँ, मलाई मायाको परीक्षा बल्ल थाहा भयो। मेरो गुरुवर आज हजुरले मेरो ज्योति नेत्र खोलिदिनु भयो, आज मेरो आँखा खोलिदिनु भयो। मैले मेरो परिवारको लागि कति दुःख गरेँ, मेरो परिवारको लागि, मेरो पत्नीको लागि, मेरो माता पिताको लागि, दाजुभाइको लागि कति गरेँ, तर आज म मर्दा मेरो लागि बचाउन कोही तयारी भएनन् भने मेरो गुरुदेव यो घरमा म किन बस्ने हो? आजबाट माया भनेको सबै झुटो रहेछ। हेर्नुहोस् है, मेरो पिता पनि झुटो, मेरो माता पनि झुटो, आज मेरो पत्नी पनि झुटो, भएका दाजुभाइ इष्टमित्र बन्धु बान्धव सबै झुटो। अब आजबाट मैले गृहस्थी धर्मलाई त्यागेर सच्चा माया प्रेम आजबाट मैले मेरो भगवानप्रति जोड्न चाहन्छु। म सदा सदाको लागि कहिल्यै पनि घरमा फर्केर नआउने गरी हे मेरो गुरुदेव म त हजुरसँगै जाने हो भनेर अब त्यो छोरोले घर छोड्यो। हेर्नुहोस् है, घर छोडिदियो। अब गयो गुरुकुलमा गएर गुरुदेवको सेवा गर्दै बस्न लाग्यो भने माया भनेको के रहेछ? त्यही भएर कसैले यति धेरै तँलाई माया गर्छु र भन्यो भने नपत्याउनु हजुर, सबै माया झुटो माया हो। त्यही भएर हामी यो झुटो मायाको पछि लागेर हिँड्नु हुँदैन। हामी माया गरौँ त केवल सत्य भगवानको, भगवानप्रति माया गरौँ। माया गर्नु छ, प्रेम गर्नु छ भने यति पवित्र शब्द प्रेमलाई, मायालाई हामीले विभिन्न बहानामा त्यसलाई चाहिँ त्यो प्रेमको शब्दको हामीले सदुपयोग गर्न जानेनौँ। त्यही भएर माया गर्नु छ भने भगवानप्रति गरौँ, भगवानको सेवा गरौँ। सम्बन्ध गाँस्ने भगवानप्रति सम्बन्ध गाँसौँ। अहिले हालको पति पत्नी माता पिता दाजुभाइसँग गाँसेको सम्बन्ध बाँचुन्जेल मात्रै हो, मरेपछि सीताराम। तर र भगवानसँग जोडिएको सम्बन्ध, भगवानसँग गाँसेको लगाएको माया, बाँचुन्जेल पनि आनन्द, बाँचुन्जेल पनि शान्ति, मरेपछि पनि भगवानको धाम प्राप्ति। राधे राधे। त्यही भएर माया गर्नुहोस् त, आजबाट भगवानतिर गर्नुहोस्, भगवानप्रति माया गर्नुहोस्। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको जय राम। माया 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 भन्छन् सबै, के हो नि यो माया?
माया माया भन्छन् सबै, के हो नि यो माया?
हे कहिल्यै पनि नपर्नु है हुन्छ राम छाया।
माया माया भन्छन् सबै, के हो नि यो माया?
के हो नि त्यो माया?
कहिले है हुन्छ दायाँ बायाँ।
कहिल्यै पनि नपर्नु है हुन्छ राम छाया।
माया माया भन्छन् सबै, के हो नि यो माया?
माया माया भन्छन् सबै, के हो नि त्यो माया?
कहिले पनि नपर्नु है हुन्छ दायाँ बायाँ।
कहिल्यै पनि नपर्नु है हुन्छ राम छाया। हरि बोल। जय श्री मुक्तिनाथ, जय हो। आहा, ताली बजाउँदै सबैले नाचौँ है हजुर, नाचौँ यदि दिव्य कोटि हो महायज्ञमा।
हरे माया माया भन्छन् सबै, के हो नि यो माया?
माया माया भन्छन् सबै, कहिल्यै पनि नपर्नु है हुन्छ हरि, कहिल्यै पनि नपर्नु है हुन्छ राम हरि हरि, कहिल्यै पनि न
दायाँ बायाँ। हरि कहिल्यै पनि नपर्नु है हुन्छ दायाँ बायाँ। हरि कहिल्यै पनि नपर्नु है हुन्छ दायाँ बायाँ।
हरे। श्यामसुन्दर भगवानको, कृष्णचन्द्र भगवानको जय श्री मुक्तिनाथ। अब हामीले अघिको कथाको प्रसङ्गमा जब मायाको परीक्षा श्रवण गरेका थियौँ, अब जुन कथा अनुसार अब अहिले भगवान बिन्ती गर्नुहुन्छ, जब माया सम्बन्ध प्रेम गाँस्ने भगवानसँग भन्ने अघि प्रसङ्ग सुनेका थियौँ। अब यसै बिचमा धर्म भनेको के हो? अब धर्म, हामी धर्म गर्ने बुढेसकाल लागेपछि हो भन्छौँ, तर धर्म गर्ने बुढेसकाल लागेपछि होइन, आफ्नो उमेर छौन्जेल जवानी उमेरमा नै धर्म गर्ने हो। अझ सानो बच्चा बाल्यकालदेखि नै धर्म कर्ममा आस्था भाव विचार राखेर अगाडि बढ्यौँ भने जीवनमा कहिल्यै पनि दुःख पाइँदैन। अनि फेरि बच्चामा कसरी धर्म गरिन्छ? ध्रुव राजकुमारले केवल 5 वर्षको उमेरमा आज भगवान प्राप्ति गर्नुभएको थियो। हेर्नुहोस् त, 5 वर्षको उमेरमा। त्यो हुनाले हामीले बुढेसकाल लागेपछि होइन, अब जवानी छौन्जेल विभिन्न काम हुन्छ, कर्म हुन्छ, धर्म गर्न भ्याइँदैन, कर्म गर्न भ्याइँदैन, सेवा गर्न भ्याइँदैन। तर यो कर्म भनेको सानो बच्चादेखि नै आमा माता पिताले त्यही संस्कार सिकाउनु भयो भने पछि आफ्ना बालबच्चा पनि भविष्यमा राम्रो संस्कारी बच्चा बन्छन्। त्यही भएर आफ्नो बालबच्चालाई संस्कार राम्रो शिक्षा दीक्षा प्रदान गर्नको लागि पनि यहाँले सानैदेखि धर्म गर्न सिकाउनुपर्छ, शिक्षा राम्रो दिनुपर्छ कृष्णचन्द्र भगवानको। अब त्यो छोराले छोरीले आफ्नो माताले पिताले के बानी व्यवहार के काम गर्छन्, कस्तो बोल्छन्, कस्तो व्यवहार गर्छन्, आफन्तसँग कस्तो व्यवहार गर्छन् भन्ने कुरा आफूले गरेको बानी व्यवहारबाट आफ्नो छोराछोरीले सिक्ने हो। त्यही भएर ध्रुव राजकुमारले हेर्नुहोस् त, आज सौतानी आमाको बागबाणबाट जङ्गल जानुभएको थियो। अब हामी छोटो कथा ध्रुव राजकुमारको कथा सुन्छौँ। राधे राधे भनौँ सबैले। कृष्णचन्द्र भगवानको कोटि होम महायज्ञको। अब ध्रुव राजकुमारले सानो बाल्यकालमा आज भगवान कसरी प्राप्ति गर्नुभयो भन्दा एक दिनका कुरा हो, स्वयम्भुव मनुका दुई पुत्र थिए, प्रियव्रत र उत्तनपाद नाम गरेका दुई पुत्र।
अनि अहिले तिनै उत्तनापाद नाम गरेका राजाका दुईवटी रानी थिए, एउटाको सुरुचि अनि अर्कोको सुनीति। ध्यान दिएर सुन्नुहोस् है हजुर कथा। अब अहिले राजाका दुईवटी रानी, जेठीको नाम भनेको सुनीति। सुनीति भनेको नीति नियमअनुसार कार्य गर्ने, आफ्ना घर परिवार गृहस्थी आश्रमको धर्मलाई पनि निर्वाह गर्नेवाली, आफ्नो परिवारलाई पनि सम्मान माया दिलाउनेवाली, सबैको साथ र सहयोग सल्लाह बमोजिम कार्य गर्ने, गृहस्थी आश्रमको नीति नियममा रहेर काम गर्ने भएको हुनाले गर्दा सुनीति भन्ने नाम रहन गयो। अब अर्को कान्छी पत्नी थिए, कान्छी पत्नीको नाम भनेको सुरुचि। सुरुचि भनेको के हो त फेरि? हेर्नुहोस् है, नाम नै सुरुचि कान्छीको। सुरुचि भनेको चाहिँ रुचि अनुसार काम गर्ने, आफूले भनेको सबै कुरा ठिक छ, अरूले भनेको बेठिक, मै मात्रै जान्ने, मै मात्रै बुझ्ने, मैले भनेको मान्नै पर्छ भन्नेवाली। परिवारमा पनि त्यही हो, आफ्ना सन्तानसँग बोल्दा व्यवहार गर्दा पनि त्यही हो, गाउँ समाजमा पनि त्यही हो, म जस्तो जान्ने बुझ्ने बाटो कोही छैन भन्ने। अनि कसैको सल्लाह नलिने, अरूको सल्लाह, कसैले सल्लाह दियो भने त्यो सल्लाहलाई स्वीकार नगर्ने, आफ्नो मनमा जे विवेक आउँछ त्यो विवेक अनुसार काम गर्ने, आफ्नो रुचि अनुसार हिँड्ने, खेल्ने, खाने, डुल्ने भएको हुनाले गर्दा अब आज कान्छी पत्नीको नाम सुरुचि भन्ने रहन गयो। भक्तवत्सल भगवानको। अब एक दिनका कुरा हो, जेठी रानीबाट ध्रुव राजकुमार जन्मनु भयो। अब जेठी रानीबाट ध्रुव राजकुमार जन्मनु भएपछि जेठीको छोरा ध्रुवलाई एक दिन आफ्ना बाबाको काखमा गएर बस्न मन लागेछ। अब म जान्छु नि मेरो पिताजीको काखमा गएर म बस्छु भनेर जान लाग्दा सौतानी आमा हतार हतार आउन लागिन् अनि भन्छन्, अरे ध्रुव, त जेठीबाट जन्मेको छोरा, तँलाई यो बाबाको काखमा पिताको काखमा बस्ने तँलाई अधिकार छैन। ध्रुव राजकुमारले सोध्नुभयो, किन अधिकार छैन? मेरो पनि पिताजी हो, तपाईँको जे अधिकार छ मेरो पनि त्यही अधिकार छ भन्दा अब यदि तैँले आज यो बाबाको काखमा बस्ने नै हो भनेदेखि तैँले अहिले होइन मेरो घरबाट मेरै छोरो भएर आएपछि मात्रै तैँले बस्न पाउँछ। अहिले तँलाई कुनै बस्ने अधिकार छैन, मेरो घरबाट मेरै छोरो भएर आउनुपर्छ भनेपछि सौतानी आमाले आज ध्रुव राजकुमारलाई यस्तो बागबानले प्रहार गरेपछि ध्रुवको मन अत्यन्त दुःख लाग्यो। मेरो भगवान, आज मलाई जन्म दिनेवाला मेरा पिताको काखमा गएर म बस्न पाइनँ, जन्म दिने पिताको सामिप्यतामा म रहन पाइनँ भने मेरो सौतानी आमाले मलाई यस्तो व्यवहार दुर्व्यवहार गर्नुभयो भने अब म यहाँ किन बस्ने हो, अब म जान्छु जङ्गलमा भनेर 5 वर्षको बच्चा ध्रुव राजकुमारले आफ्नो जन्म दिने आमासँग बिदा माग्नुभयो। हे मेरो माता, म त जङ्गल जाने हो। माता भन्नुहुन्छ, बाबु छोरा, तिमी पनि जङ्गल गएपछि म कोसँग बस्ने हो? मेरो आज सहारा कोही पनि छैन। तिम्रो पिताले पनि मलाई मन नपराएर कान्छी बिहे गरेर बसेका छन्। मेरो बुढेसकालको सहारा भनेको बाबु ध्रुव तिमी नै हो। अब तिमी जङ्गल जानु हुँदैन बाबु छोरा, मेरै साथमा बस है। जब आफ्नो जन्मदिने माताले भनिन्, ध्रुव भन्नुहुन्छ, मेरो माताजी, म कुनै पनि हालतमा जङ्गल जानै पर्छ, जङ्गलमा गएर भगवानको दिव्यमान दर्शन प्राप्ति गरेर म त आउने हो भनेर जब साँझ पर्यो, रात पर्यो, माताजी जब थकित बन्नुभयो, माता सुत्नुभयो, अब ध्रुव राजकुमार म त जान्छु जङ्गलमा भनेर घरबाट बाहिर निस्कनुभयो। भक्तवत्सल भगवानको। अब अहिलेको लागिमा ध्रुव राजकुमार घरबाट बाहिर निस्कनुभयो। जब बाटोमा जाँदै हुनुहुन्थ्यो अनि आज नारदजीलाई देख्नुभयो ध्रुव राजकुमारले। नारदजीले सोध्नुभयो, बाबु ध्रुव तिमी कहाँ जाँदैछौ भन्दा ध्रुव भन्नुहुन्छ, ए मेरो गुरुवर, मलाई आज सौतानी आमाले बागवानले प्रहार गर्नुभयो, त्यही भएर म त भगवानको दर्शन गर्न आज तपस्या गर्न जान लागेको हो। नारदजीले भन्नुभयो, बाबु ध्रुव तिमी अहिले जम्मा 5 वर्षको छौ, तिम्रो उमेर तपस्या गर्ने उमेर होइन, अब तिमीलाई केही पनि थाहा छैन बाबु ध्रुव, जाऊ जाऊ घरमा जाऊ, तिमीलाई आफ्ना माता पिताले खोजिरहेका छन्, तिमी यो रातिको बेलामा जङ्गलमा यसरी हिँड्न हुँदैन बाबु ध्रुव, तिमी फर्केर जाऊ। अब ध्रुवले मान्दै मान्नु भएन, मेरो गुरु म जसरी भए पनि भगवान प्राप्ति गरेर आउनु छ, मलाई हजुरले एउटा यस्तो दिव्य मन्त्र दिनु पर्यो है, जुन मन्त्रको प्रभावबाट आज मैले मेरो भगवानको दर्शन गर्न पाऊँ। अनि त्यसपछिबाट अब अहिले ध्रुव राजकुमारले यस किसिमबाट जाँदै हुनुहुन्थ्यो। अब बीच जङ्गलमा पुगेपछि नारदजीले, बाबु ध्रुव अब अहिले तिमी नै जाने नै हो भनेदेखि उत्तरपट्टि लाग, उत्तरपट्टि लाग, जहाँ आज मधु नाम गरेको जङ्गल आउँछ। अब त्यो मधु नाम गरेको जङ्गलमा गएर तिमीले यस किसिमबाट ओम नमो भगवते वासुदेवाय यो दिव्य मन्त्रलाई वाचन गर, अनुष्ठान गर। अब तिमीले यही मन्त्रको प्रभावबाट तिमीले साक्षात् भगवानको दर्शन पाउनेछौ है। यो मन्त्रको प्रभावबाट आज तिम्रो तपस्या सफल हुनेछ। अब यो मन्त्रलाई आत्मसाक्षात्कार गरिकन ध्रुव राजकुमार जङ्गलमा जानुभयो। मधु नाम गरेको जङ्गलमा गएर अहिले जब ध्रुव राजकुमारले फलफुल खाएर, कहिले पात पतिङ्गर खाएर, कहिले निराहार व्रत बसेर, कहिले आज जल पिएर केवल जलको भरमा तपस्या गर्न लाग्नुभयो, कहिले श्वास प्रश्वासको माध्यमबाट केवल हावा श्वास प्रश्वासको माध्यमबाट वायु सेवन गर्दै तपस्या गर्नुभयो। कृष्णचन्द्र भगवानको।
जय
अनि तहाँ उपरान्त अब यो तपस्या गर्दै गएपछि अब ध्रुव राजकुमारको तपस्याको तेजको प्रभावबाट अब अहिले भगवानले पनि चाल पाउनु भएर आज 5 वर्षको बच्चा ध्रुवले यसरी निराहार रहेर तपस्या गरेका छन् रे भन्ने कुरा भगवानले चाल पाएर अब अहिले भगवान सरासर त्यहाँ सवारी भइकन ध्रुव राजकुमारका गालामा अहिले गएर पाञ्चजन्य शङ्खले स्पर्श गरिदिनु भयो। 5 वर्षको बच्चा ध्रुवले आज मेरो भगवानको दर्शन पाए। हेर्नुहोस् त, धर्म गर्न बुढेसकाल चाहिने रहेछ रहेनछ। ध्रुव राजकुमारले 5 वर्षको उमेरमा मेरो तपस्याको माध्यमबाट मेरो भगवानको दर्शन पाए। कुन मन्त्रबाट भन्दा ओम नमो भगवते वासुदेवाय। त्यसैले आउनुहोस्, अब हामी पनि सबैजना मिलेर यो दिव्य मन्त्र वाचन गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते।
ओम नमो भगवते वासुदेवाय।
भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय।